हे लाखो माया छिनभर कोटीको भो, छिनभर कोटीको भो, नमनसित नटागाउनीको भो, तिमीले झै माया गर्ने पाइन कै पनि। नाता टुट्यो सम्बन्ध टाढियो, अझै नि तिम्रै माया लाग्छ तै पनि। छिनभर कोटीको भो, छिनभर कोटीको भो, नमनसित नटागाउनीको भो, तिमीले झै माया गर्ने पाइन कै पनि। नाता टुट्यो सम्बन्ध टाढियो, अझै नि तिम्रै माया लाग्छ तै पनि। नाता टुट्यो सम्बन्ध टाढियो, अझै नि तिम्रै माया लाग्छ तै पनि। नमस्कार, म लुकेश सारु मगर। तपाईँहरूले हेर्दै हुनुहुन्छ बबिन गाहा युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
लुकेशजी नमस्कार।
नमस्ते,
लुकेशजी के छ खबर, नयाँ नौलो भन्नुहोस्।
एकदमै ठिक छ।
अनि अरू नयाँ नौलो ताजा खबर के छ भन्नुहोस्। यताउता तपाईँले त गीत गाउनुहुन्छ अरे, यताउता लोकगीतहरू निकै गुनगुनाउने गर्नुहुन्छ। के छ अहिलेको पछिल्लो समयमा के गरिराख्नु भएको छ तपाईँले, केमा व्यस्त हुनुहुन्छ?
त्यस्तो केही पनि गरेन, अब त्यही काम हल्का बहुत गरेँ, बसी बसेर केही काम गरे होइन।
हजुर, अनि के छ घरमा परिवार कतिजना हुनुहुन्छ?
परिवारमा 5 जना।
हजुर लुकेशजी, बरु तपाईँको गीत सम्बन्धी नै कुरा गरौँ न होइन?
हजुर
यसो गरौँ, तपाईँले एल्बम त निकाल्नु भएको छैन है?
हजुर।
तपाईँले बरु एउटा अहिले हाम्रो सम्पूर्ण यो बबिन गाहा च्यानल हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई एउटा मिठो गीत सुनाएर हाम्रो कार्यक्रम सुरु गरौँ होला है त। लुकेशजी एउटा गाइदिनुहोस्, कुन गीत गाउनुहुन्छ तपाईँले अहिले?
अन्तिमसम्म मूल बाटो हेरौँला, होइन भने यो जुनी फेरौँला, मैले मन पराएको छु। नजलाए यो मुटु मलमी, यो मुटुमा मायालाई सजाएको छु। मूल बाटो हेरौँला, होइन भने यो जुनी फेरौँला, मैले मन पराएको छु। नजलाए यो मुटु मलमी, यो मुटुमा मायालाई सजाएको छु। नजलाए यो मुटु मलमी, यो मुटुमा मायालाई सजाएको छु। यति नै।
लुकेशजी अति राम्रो गीत गाउनुभयो। के छ स्वर त अति मिठो रहेछ। तपाईँले अहिले चाहिँ यताउता प्रोग्राममा पनि गाउने गर्नुभएको छ है?
हजुर।
अनि के छ तपाईँको घर चाहिँ ठ्याक्कै भनिदिनुहोस् न।
ज्यामिरे निस्दी गाउँपालिका 7 ज्यामिरे।
ज्यामिरे पाल्पा पऱ्यो होइन?
हजुर, पाल्पा।
निस्दी गाउँपालिका 7 नम्बरमा पऱ्यो।
हजुर।
अनि के छ पहाडमै बसिराख्नु भएको छ कि अहिले कतातिर?
अहिले चाहिँ नवलपरासी भर्खर झर्दै भन्ने,
हजुर, नवलपरासी कुन ठाउँमा बस्नु भएको छ हजुर?
त्यही सर्दी।
सर्दीमा।
हजुर।
अनि कति भयो तपाईँ चाहिँ झर्नुभएको?
4 महिना भयो।
के छ पहाड र यहाँ चाहिँ तराईमा झर्दाखेरि कतिको फरक पाएको छ मौसममा? के छ उहाँ त पक्कै पनि शीतल थियो होला।
हजुर। अब यहाँ त अब जस्तै अब झरेपछि त लास्टै अब अहिले चाहिँ गर्मी भएको र अनि यहाँ के ठ्याक्कै गर्मीमा पनि धेरै गर्मी अनि जाडो हुँदा पनि धेरै जाडो हुने कि त्यस्तै महसुस भइरहेको छ।
हजुर, अनि के छ लुकेशजी भनेपछि गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ होइन हजुरले?
हजुर।
के छ स्वर पनि एकदमै मिठो छ। अनि लुकेशजीको चाहिँ बिहा भएको कि नभएको, विवाहित हुनुहुन्छ कि के हुनुहुन्छ भन्नु भएको है?
भएको। हजुर।
अनि लुकेशजी कति वर्षको उमेरमा बिहा गर्नुभयो, अहिले कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
अहिले चाहिँ 22 लागेको छ, पुरा 22 त भएको छैन, ठ्याक्कै 22
हजुर हजुर। भनेपछि तपाईँले कति यस्तै सानै उमेरमा बिहा गर्नुभएको है?
18 वर्षमा
अनि के छ बच्चा बच्ची एउटा छ भनेपछि कति पढेर चाहिँ तपाईँले अध्ययन चाहिँ तपाईँको?
एउटा। म चाहिँ अब 10 पास गरेर ठ्याक्कै एसएलसी दिने बित्तिकै मैले बिहे गरेको।
हजुर हजुर।
अनि त्यस्तै
के छ भन्नाले लभ म्यारिज गर्नुभयो कि के गर्नुभयो तपाईँले चाहिँ?
अब लभ म्यारेज चाहिँ भनौँ न।
लभ म्यारिज है, पहाडमै, पहाड नजिकै घर नजिकैबाट बिहा गर्नुभएको जस्तो लाग्यो।
हजुर।
के छ कि भने तपाईँको स्वर त अति मिठो छ, स्वरबाटै चाहिँ मन्दमुग्ध भएर त्यसरी चाहिँ गर्नुभएको हो कि
अब त्यही भनौँ न। अब हजुर हजुर रौँ जस्तै अब मेला लाग्दाखेरि त्यही अब मैले फेरि ट्र्याकमा अब गाइरहन्थेँ, त्यही भएर अब त्यस्तै भनौँ न।
मलाई रमाइलोमा जाँदाखेरि? अनि के छ यताउता भनेपछि अब यस गीत चाहिँ राम्रो गाउनु हुँदो रहेछ। अहिलेसम्म स्टुडियोमा चाहिँ गाउनु भएको छैन? ए स्वर चाहिँ एकदमै ठिक छ, म गाउँछु भन्ने चाहिँ एकदमै मन छ है।
हजुर।
के छ अवसर पाइयो भने पक्कै गाउनुहुन्छ?
हजुर, अवसर पायो भने त अब गाउने मोडमै छु।
कृपया दर्शकवृन्दहरू, हाम्रो उहाँको एकदमै स्वर पनि मिठो छ। यहाँहरूलाई त्यस्तो तपाईँहरूले शब्द सङ्गीत गर्नुभएको छ भने उहाँलाई एकचोटि अवसर दिन पनि सक्नुहुन्छ। किनभने लुकेश सारु मगरजी भनेको एकदमै गाउनमा माहिर हुनुहुन्छ। मैले धेरै कार्यक्रममा पनि सुनेको छु, तर त्यो कार्यक्रमको भिडियो चाहिँ मैले युट्युबमा हालेको छैन। तर मैले धेरै चाहिँ सुनेको थिएँ पहिला पहिला, अनि अहिले आएर चाहिँ मैले अपरझट इन्टरभ्यू लिन पाइयो। लुकेशजी एकदमै, लुकेशजीसँग इन्टरभ्यू लिन पाउँदाखेरि एकदमै खुसी छु म। लुकेशजी, अनि अब हामीले दोस्रो गीत सुन्नु पर्यो, कुनै अर्को गीत गुनगुनाइदिनुहोस् न, कुन चाहिँ गाउनुहुन्छ?
म रामदी फुल गाउने।
रामदेव पुल गाउनुहुन्छ? हस्,
रामदी फुल तरने बित्तिकै बाजे भेट मरे यतिकै, रामदी फुल तरने बित्तिकै बाजे भेट मरे यतिकै, बाजे भने ड्राइभरको बिरानो, मरे भने राइफलको सिरानी, रामदी फुल तरने बित्तिकै बाजे भेट मरे यतिकै, बाजे भेट मरे यतिकै। यति नै।
एकदमै राम्रो गीत लुकेशजी। के छ तपाईँ विदेशको यात्रा पनि गर्नुभयो कि के छ?
होइन, अहिलेसम्म कहीँ पनि गएको छैन, अब यस्तै नेपालमै।
यो गीतले त यस्तै भन्यो नि है।
हजुर।
के छ यो गीत पनि अत्याधिक मर्मस्पर्श छ। बाँचे भने रामदी पुल तरने बित्तिकै बाँचे भेटौला मरे त यत्तिकै भन्ने गीत छ। नारायण रायमाझी ज्यूको स्वर शब्द तथा सङ्गीत। के छ अनि लोकगीतहरू बाहेक अरू गीतहरू कतिको सुन्नुहुन्छ, गुनगुनाउने गर्नुहुन्छ?
अब लोकदोहोरी अनि सालेजो अनि यस्तो आधुनिक चाहिँ अब त्यस्तै मैले गाउन चाहिँ अब सक्छु भन्ने छ। अन्त अरू त खास इन्ट्रेस्ट हुन्न, अरू ऱ्याप अन त्यस्तो।
भनेपछि ऱ्यापहरू, पप गीतहरू खासै इन्ट्रेस्ट हुन्न, एकदम लोकगीतै मन लाग्छ।
लोकगीत सबभन्दा इन्ट्रेस्ट।
लोकगीत सालाइजो एकदम भिरपाखामा गाउने गीत जस्ता गीतहरू एकदम त्यस्तै त्यस्तै टाइपको गीत गाउन मन लाग्छ। लुकेशजी, अनि भन्नुहोस् अरू नयाँ नौलो। अनि लुकेशजी अहिले के काम गरिराख्नु भएको छ तपाईँले चाहिँ? घर खर्च कसरी चलाइराख्नु भएको छ? तराईमा झर्नुभएको रहेछ तपाईँ चाहिँ अहिले यहाँ नवलपरासी सर्दीमा कसरी चाहिँ जीविकोपार्जन गरिराख्नु भएको छ तपाईँले? के काम गरिराख्नु भएको छ?
अब खास अब यहाँ चाहिँ अब ट्र्याक्टरमा अब त्यस्तै अब लेबर काम हेर्ने, अनि त्यसपछि ट्र्याक्टरमा अब हल्का सिक्ने, त्यही अब ट्र्याक्टर चलाउनु पनि पाइन्छ, हल्का चलाउनु पनि पाइन्छ।
हजुर।
त्यस्तै अब सिकिरहेको ट्र्याक्टर सिक्दै अब त्यही लेबर हल्का अब काम गर्दै, अब काम गरेपछि हल्का पैसा अब पनि आउने रहेछ, त्यही भएर अब त्यसैबाट गुजारा चलाउनु।
भनेपछि कति जति हुन्छ दिनमा कमाइ यसो सरदरमा भन्नुपर्दा
अब टिपको हिसाबले हो के अरे, अब टिप जति गरे त्यति फाइदा आफैलाई हो के अरे। अब त्यस्तै
लुकेशजी?
लगभग त दिनको लगभग अब 600-700 जति हुन्छ।
अनि लुकेशजी के छ, यही मात्रै काम गरिराख्ने कि जस्तै अब अलिकति योभन्दा फरक काम गर्ने खालको सोच अलिकति साथ पायो भनेदेखि गाउने यताउता त्यसमा पनि कतिको सोच छ तपाईँको?
अब साथ पायो भने त अब त्यस्तै अब गाउने चाहिँ मुडमै अब त्यस्तै भनौँ। अब अरू
अनि दर्शकवृन्दहरू, यति बेला तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहेँ। म बबिन गाहा मगर, मेरो यो personal YouTube channel Babin Gaha YouTube channel मैले चलाइराखेको छु। मैले इन्टरभ्यू लिने क्रममा कतिपय मिस्टेक हुनसक्छ, त्यसलाई किनभने म त्यति राम्रो त्यस्तो इन्टरभ्यू लिन त आउँदैन। उहाँ लुकेशजी पनि नयाँ हुनुहुन्छ, यो इन्टरभ्यूलाई अन्यथा नमानिदिनु होला, किनभने हामीले जस्तो जानेका छौँ त्यस्तै इन्टरभ्यू लिएका छौँ, जस्तो जानेका छौँ त्यस्तै बोलेका छौँ, जस्तो जानेका छौँ त्यस्तै खिचेका छौँ। यसलाई अन्यथा नमानिदिनु होला, कृपया सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। यो च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लुकेशजीको अब हामीले फेरि अर्को गीत सुन्न चाहन्छौँ। लुकेशजी कुन गीत सुनाउनुहुन्छ हामीलाई फेरि यो दर्शकवृन्दहरू? किनभने तपाईँले त गीत गाउने मान्छे हुनुहुन्छ, गीत गाउने भइसकेपछि दर्शकहरूले पक्कै पनि गीत त खोज्नुहुन्छ। फेरि पनि दर्शकवृन्दहरूलाई धेरै हाम्रो बात मात्रै भयो, अलिकति गीत सुनाऊ। कुन गीत गाउनुहुन्छ तपाईँले अब?
म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु। म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु। जे जे भयो जस्तो भयो, जे जे भयो जस्तो भयो, अरू कसैलाई नभन्नु, अरू कसैलाई नभन्नु। म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु। यति नै।
एकदमै राम्रो। यो गीत चाहिँ पुष्कल शर्माजीले गाउनुभएको होइन?
हजुर,
पुष्कल शर्माजीको एकदमै यो गीत पनि मिठो छ। अनि के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई, हौसलाका लागि के भन्न चाहनुहुन्छ तपाईँले? यस भिडियो हेर्दै बापत चाहिँ दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? दर्शकवृन्दहरूलाई तपाईँको मनमा लागेको कुराहरू के भन्न चाहनुहुन्छ? जस्तै भिडियो हेरिदिनु भयो होइन, सहयोग पनि अपेक्षा राख्नुभएको छ कि के छ?
त्यस्तो त केही छैन। अब
अब खासै भन्नु चाहिँ केही छैन तपाईँको, किनभने लुकेशजी एकदमै इमान्दार मान्छे हुनुहुन्छ।
लुकेशजी पक्कै पनि गर्नुहुन्छ, साथ दिनुभयो भने मैले पनि साथ दिने एकदम कोसिस गरिरहेको छु। मैले यो इन्टरभ्यू एकदम जानी नजानी जसो तसो भए पनि लिएर आएको छु। यहाँहरूले पक्कै पनि यसलाई अन्यथा नमानिदिनु होला। इन्टरभ्यू लिने क्रममा कतिपय मिस्टेकहरू हुनसक्छ। लुकेशजी, अनि के छ, हामी अन्तिम अन्तिममा छौँ लगभग। हामी अब लगभग कार्यक्रममा के छ तपाईँले अब भन्नुपर्ने कुराहरू, अब आगामी आउने दिनमा कसरी चाहिँ यस क्षेत्रमा चाहिँ कसरी कार्यक्रमहरूमा यताउता अझै पनि निरन्तर दिइराख्नु होला। अब के छ, अझै पनि तपाईँको कुनै गुनगुनाउने गीतहरू छन् कि?
अब एउटा लास्ट गाइदिउँ।
अब अन्तिम गीत सुनौ है त। दर्शकवृन्दहरूलाई यति भन्न चाहन्छु, अन्तिम गीत लुकेश सारु मगरजीको। लुकेशजी।
रगतको मसीले मेरो नाम तिम्रो चोको सिउँदोमा लेख्न पाम झुक जाने माया गरौँला। सिन्दुर किन्ने पैसा नि भएन भने नि हाट काटेर रगतले सिउँदो भरौला। मसीले मेरो नाम तिम्रो चोको सिउँदोमा लेख्न पाम झुक जाने माया गरौँला। सिन्दुर किन्ने पैसा नि भएन भने नि हाट काटेर रगतले सिउँदो भरौला। यति नै।
लुकेशजी, अब भने हामी छुट्टिन्छौँ। दर्शकवृन्दहरू, यति बेला लुकेश सारु मगरजी हुनुहुन्थ्यो यस इन्टरभ्यूमा। म बबिन गाहा मगर अफिसियल युट्युब च्यानलमा तपाईँहरू हेर्दै हुनुहुन्छ। अझै पनि योभन्दा फरक फरक किसिमको लुकेशजीको अर्को एपिसोड फेरि लिएर आउने नै छु। लुकेशजी यति बेला 4-5 वटा गीत मात्र गाएर जानुभएको छ। अर्कोचोटि आउँदाखेरि योभन्दा धेरै अझै गीतहरू, आफ्नै गीतहरू पनि आउनेछ पक्कै पनि। यो म आशा पनि गरेको छु। लुकेशजी एकदमै प्रतिभावान, स्वरको एकदमै राम्रो गायक पनि हुनुहुन्छ उहाँ। उहाँलाई बधाई दिँदै, शुभकामना दिँदै हामी भने छुट्टिन चाहन्छौँ दर्शकवृन्द। हवस् त, धन्यवाद लुकेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। नमस्कार।